जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूको सामु विशेष गरेर मासिक राशिफल लिएर उपस्थित भएको छु। 2082 साल माघ महिनामा 12 राशिमध्ये हजुरहरू यदि सिंह राशिमा जन्म लिनुभएको छ, सिंह राशिमा जन्म लिनुभएको छ भने यो माघ महिनामा के कस्तो रहनेछ, हजुरको दिनचर्या कसरी व्यतीत रहनेछ, के कस्ता घटनाहरू चाहिँ घट्ने छन् त भन्ने कुराहरू हजुरहरूलाई बताउनेछु। हजुरहरूले कहाँबाट हामीलाई हेरेर बसिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यदि कुनै पनि जिज्ञासाहरू छन् भने चाहिँ अवश्य पनि आफ्ना जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुनेछ। र यदि चिना कुण्डली हेराउन चाहनुहुन्छ, चिना परामर्श गराउन चाहनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो जुनसुकै देशमा भए तापनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई सिंह राशिमा जन्म लिने जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि यो माघ महिना कस्तो रहनेछ भन्ने कुराहरू चाहिँ बताउनेछु। सर्वप्रथम हामीले के बुझ्नुपर्ने हुन्छ भने जुन जुन ग्रहहरू छन्, ग्रहहरूको अवस्था यानि कि कुन कुन राशिमा गएर विराजमान हुनुभएको छ। कुण्डली हजुरहरूलाई यसरी देखाउँदाखेरि एउटा आफ्नो राशिफल थाहा हुन्छ, अर्को कुरा भनेको चाहिँ यसरी चाहिँ ग्रहले काम गर्ने रहेछ है भन्ने कुरा पनि थाहा हुन्छ। त्यसैले म चाहिँ आज हजुरहरूलाई चाहिँ प्र्याक्टिकल रूपमै हजुरलाई चाहिँ एउटा सिक्नको लागि अवसर पनि मिल्छ यदि हजुर इच्छुक हुनुहुन्छ भने, र साथसाथ हेर्न पनि के कारणले गर्दा यस्तो भइरहेको छ भन्ने पनि थाहा हुन्छ भन्नको लागि चाहिँ म यसरी चाहिँ भिडियो लिएर आएको छु। सर्वप्रथम यहाँ हेर्नुहोस्, 3 गते हजुरको बुधदेव मकर राशिमा हुनुहुन्छ। 3 गते माघको 3 गते प्रवेश गर्नुभएको छ। 21 गते फेरि पुनः बुधदेव कुम्भ राशिमा जानुहुन्छ। 22 गते पुनः शुक्रदेव कुम्भ राशिमा जानुहुन्छ। अर्थात् हजुरको चार चार ग्रहहरू सूर्य, मङ्गल, बुध, शुक्र, यी चार चार ग्रहहरू चाहिँ हजुरको 10 नम्बर लेखेको अर्थात् मकर राशिमा गएर विराजमान हुनुभएको छ। कहिलेसम्म भने हजुरको 21 गतेसम्म, 3 गतेदेखि 21 गतेसम्म यो अवस्था रहन्छ। जब कुण्डली अथवा चाहिँ राशिमा चार चार ग्रहको युति हुन्छ, राम्रो नराम्रो दुवै पक्षहरू हुन्छ। यदि राम्रो भावमा गएर बसिरहेको छ भने चाहिँ राम्रो परिणाम दिन्छ, यदि नराम्रो भावमा गएर बसिरहेको छ भने चाहिँ नराम्रो परिणाम दिने गर्दछन्। अब यो अवस्थामा बसेको ग्रहले हजुरको जीवनमा कस्तो प्रभाव पार्छन् त? विशेष भूमिका रहन्छ। जहाँ सु लिएको छ, दीर्घमा सु, यहाँ दुईटा सु छन्, एउटा सुबाट सूर्य, अर्को सुबाट शुक्रलाई पनि जनाइन्छ। यो जुन सु छ, यो सुले सूर्यलाई जनाउँछ। भर्खरै हजुरको पुस महिनामा धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्नुभएको छ। हजुरको सिंह लगनको व्यक्ति हुनुहुन्छ। जुन केतु, राहु, शनि, बृहस्पतिदेव हुनुहुन्छ, उहाँहरूको त्यति फरक पर्दैन। मेन मासिक राशिफलमा मेन फरक पर्ने भनेको चाहिँ यी चार ग्रहको ठुलो भूमिका हुन्छ। आज म हजुरलाई यिनै ग्रहको आधारमा हजुरको जीवनमा के कस्तो रहन्छ भन्ने कुरा चाहिँ बताउने छु। सिंह राशि, हजुरको सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ। हजुरको इष्ट देवता भनेर हजुरले बुझ्दा राम भगवानलाई बुझ्न सक्नुहुनेछ। भगवान पुरुषोत्तम रामलाई आफ्नो इष्ट देवता मान्न सक्नुहुनेछ। हजुरहरूले पूजा आराधना गर्दा सूर्यनारायण भगवानलाई विशेष आराधना गर्न सक्नुहुनेछ। सूर्यदेवको विशेष पूजा आराधना गर्नुहोस्, हजुरहरूको भाग्य छिटो उदय हुनेछ। आफ्नो इष्टदेवलाई प्रबल जप गर्दा, उहाँको आराधना गर्दा, पूजा अर्चना गर्दा हजुरको भाग्यले साथ दिने गर्दछन्। हजुरको लग्नको मालिक, हजुर व्यक्तित्वको मालिक रोगको भावमा गएर बस्नु भएको छ है। यहाँ बुझौँ, हजुरको लग्नको मालिक षष्ठम, यहाँ जुन कि 1 2 3 4 5 6, 6 भावमा गएर बस्नु भएको छ, यानि कि षष्ठम भावमा गएर बस्दाखेरि रोग व्याधिले विशेष असर गर्छ। यो टाइममा कुनै स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ देखा पर्न सक्छन्, स्वास्थ्यमा पीडा उत्पन्न हुन सक्छ। यो टाइममा विशेष ख्याल गर्नुहोला। र एउटा राम्रो पक्ष के हुन्छ भने जब षष्ठको मालिक, लग्नको मालिक जब षष्ठम भावमा गएर बस्छ, यो कन्डिसनमा, यस्तो अवस्थामा चाहिँ हजुरहरूलाई कुनै विशेष अपर्च्युनिटीहरू चाहिँ प्राप्त गराइदिनेछ। तर अपर्च्युनिटीसँग लड्ने क्षमता हजुरलाई दिनेछ होइन। अपर्च्युनिटीसँग लड्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ हजुरमा भर पर्छ, किनकि हजुरको यदि चन्द्रमा बलवान छ कुण्डलीमा भने हजुर सक्नुहुन्छ। यो टाइममा हजुरलाई एउटा प्रतिस्पर्धी गराइदिनेछ ग्रहले चाहिँ। कुनै फिल्डमा हजुरले चाहिँ इक्जामहरू दिनुपर्नेछ, कुनै फिल्डमा हजुरले चाहिँ आफ्नो कामद्वारा आफूलाई माथि उठाउनु पर्ने आवश्यकता देखाउँछन् हैन। भन्न खोजेको चाहिँ एक प्रतिस्पर्धी भावमा गएको हुनाले चाहिँ स्वयंलाई मजबुती, यदि करियरको फिल्डमा हुनुहुन्छ, मानौँ यदि हजुर सरकारी फिल्डको लागि लड्दै हुनुहुन्छ, सरकारीको लागि हजुर ट्राई गर्दै हुनुहुन्छ भने पनि यो टाइम चाहिँ राम्रो रहन्छ। षष्ठम भावमा गएपछि केवल ध्यान दिनुपर्ने कुरा हजुरको आफ्नो रोग व्याधि कष्ट हैन, यी कुरालाई ध्यान दिनुहोस्। अन्यत अरू कुरा जस्तै करियरको कुरा भयो, मान सम्मानको आश नगर्नुहोस् यो टाइममा। यदि हजुरले मान सम्मान मलाई मिलेन, उसले मलाई चाहिँ मान गरेन भनेर हजुर चाहिँ त्यसैकै पछाडि भाग्नुहुन्छ भने चाहिँ हजुरको जुन सूर्य त्यसै पनि कमजोर हुन्छ। यो टाइममा हजुरलाई मान सम्मान होइन, यो समय हजुरले सेवा, एउटा कुनै पनि सेवा गर्नु पर्यो। कुनै ठाउँमा हजुरले जति सक्नुहुन्छ, चाहे शारीरिक रूपले होस्, चाहे मानसिक रूपले होस्, चाहे आर्थिक रूपले होस्, हजुरले सेवा गर्नुपर्ने हुन्छ। लग्नको मालिक षष्ठमा भावमा आएर बसिरहेको छ। माउली पक्षबाट, फुपूको पक्षबाट विशेष साथ सपोर्ट मिल्नेछ यो टाइममा हजुरलाई। सूर्य षष्ठम स्थानमा जाँदाखेरि अलिकति पेट जन्ने है, मेन हो पेटमा खराबी देखिने, पेटमा असरहरू चाहिँ देखिन सक्छ, या चाहिँ भनौँ न एक हिसाबले पेट दुख्ने समस्याहरू चाहिँ आउन सक्छ भनेर देखिरहेको छ। अल्छीपन बढी लाग्नेछ यो समयमा, हजुरले चाहे भन्दा बढी अल्छीपन चाहिँ देखिने हुन्छ यो समयमा। आफ्नो अल्छीपनलाई हटाउँदै अगाडि बढ्नुभयो भने सूर्यदेवले हजुरलाई चाहिँ षष्ठम स्थानको सूर्यदेव राम्रो पक्ष मानिन्छ। हेर्नुहोस् है, अरू ग्रहहरू नराम्रो मानिन्छ, शुभ ग्रहहरू जुन सूर्य मङ्गल षष्ठम जुन म लेखेको छ, मङ्गल ग्रह पनि उच्चको भएर यहाँ बस्नु भनेको विशेष लाभदायक मानिन्छ। किन लाभदायक मानिन्छ भने यदि हजुरको यो टाइममा मुद्दा कुनै परेको छ, वकालत सम्बन्धी कुनै पनि झमेला परिरहेको छ भने अहिले शत्रुहरूलाई पराजय गर्ने खालको टाइम चलिरहेको छ। षष्ठम भावमा गएर मङ्गल उच्च भएर बसिरहेको छ, शत्रुहरूलाई परास्त गर्ने। अर्को पक्ष राम्रो के छ भने यदि हजुरलाई कुनै रोगले सताइरहेको थियो भने यो टाइममा हजुरले रोगलाई पनि परास्त गर्ने शक्ति क्षमता हजुरलाई भगवानले प्रकट गराउनुहुन्छ। यो टाइममा मङ्गल षष्ठम भावको मङ्गलले हजुरलाई एक प्रकारले भनियो भने चाहिँ स्वयंलाई एउटा लड्ने क्षमता चाहिँ हजुरमा एउटा चाहिँ खुबी प्रदान गराउनुहुन्छ। यो मङ्गल ग्रह चाहिँ कहाँ कहाँको भावको मालिक हो? एउटा चतुर्थेश आमाको भावको मालिक मङ्गल षष्ठम भावमा आएर बसिरहेको छ, यानि कि आमालाई कष्ट दिला होइन, हजुरको मम्मीलाई समस्या दिन सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। पैतृक सम्पत्तिमा केही समस्या झमेलाहरू चाहिँ अडचनहरू चाहिँ आउने। अब भाग्यको एक लेखेको ठाउँको मालिक पनि मङ्गल हो, मङ्गल गएर षष्ठम भावमा गएर बसिरहेको छ। यो कन्डिसनमा चाहिँ हजुरले आफ्नो भाग्यलाई उदय गराउनको लागि हजुरको पराक्रम, हजुरको खुबी हो। हेर्नुहोस्, कोही आएर हजुरको ट्याक्क दिने भन्ने कुरा हुँदैन, हजुरले चाहिँ स्वयं आफूले लडेर प्राप्त गर्ने खालको चाहिँ समय चलिरहेको छ, बुझ्नुहोस् है। अब कुरा के आउँछ भने चाहिँ षष्ठम स्थानको मङ्गल एक प्रकारले कुनै झमेलामा हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो है। यो टाइममा सूर्य र मङ्गल षष्ठम स्थानमा अत्यन्त प्रभावशाली मानिन्छ, पराक्रम क्षेत्रमा वृद्धि हुनेछ। यो टाइममा जो व्यक्ति चाहिँ करियर यानि कि जबको सिलसिलामा हुनुहुन्छ, जब खोज्ने सिलसिलामा हुनुहुन्छ भने उहाँहरूको लागि अपर्च्युनिटी आएको छ यो समयमा। तर यदि बिजनेस व्यापार गर्ने सोचमा हुनुहुन्छ यो माघ महिनामा भने हजुरको लागि राम्रो छैन। यो समयमा शान्ति भएर सोचेर विचार गरेर इन्भेस्ट गर्नुहोला। कुनै चिजमा इन्भेस्ट गर्दाखेरि हजुरको इन्भेस्ट चाहिँ खेर नजाओस्, त्यो किसिमको चाहिँ योग बनाइदिइरहेको छ। त्यसैले इन्भेस्ट गर्ने कुरामा चाहिँ हजुरले विचार गरेर मात्र गर्नुपर्ने हुन्छ। झ्याप्प कसैको लैलैमा गर्नुभयो भने चाहिँ इन्भेस्ट खेर जाने कुराहरू चाहिँ देखिरहेको छ। बुध शुक्र गएर हजुरको चाहिँ षष्ठम भावमा गएर बस्नु भनेको चाहिँ अलिकति दाँतमा समस्या प्रब्लमहरू चाहिँ आउने, गिजा दाँत भनौँ न, मुखमा कुनै समस्याहरू चाहिँ देखा पर्ने भनेर पनि देखाइदिन्छ। आफ्नो पनि विशेष ख्याल गर्दै अगाडि बढ्नुहोला। र साथसाथै अब स्टुडेन्टहरूको लागि के छ त? मेन भनेको स्टुडेन्टहरूको लागि पनि हो। धेरैजना सोध्नुहुन्छ पढाइ कस्तो हुन्छ, लभ सम्बन्ध के कस्तो हुन्छ भनेर सोध्नुहुन्छ। स्टुडेन्टहरूको लागि यो समय मध्यम खालको छ। पढ्नको लागि हजुरलाई मेहनत हुन त अब लग्नेशको मालिक षष्ठम भावमा गएर बसिरहेको छ, अल्छीपन बढी लाग्नेछ। पढाइको क्षेत्रमा चाहिँ अलिकति रोकावट आउनेछ। यदि इक्जाम छन् भने यो टाइममा इक्जाम बिग्रिनेछ भनेर पनि देखाइदिन्छ है। र अर्को कुरा के हुन्छ भने चाहिँ लभको कुरामा गर्ने हो भने चाहिँ लभमा हजुरको कुनै त्यस्तो दुई मत भनौँ न एक हिसाबले हेर्ने हो भने चाहिँ कुनै तनावग्रस्त चाहिँ देखाइँदैन ग्रहले चाहिँ यो टाइममा चाहिँ हजुर नै आफू अगाडि बसेर अगाडिबाट अगाडि बढ्ने खालको टाइम चलिरहेको छ। स्वयंलाई अगाडि बढाउने खालको टाइम छ। लभ बढाइ भन्दा पनि स्वयंलाई अगाडि कसरी हुन्छ बढाउने खालको चाहिँ टाइम चलिरहेको छ। त्यसैले गर्दाखेरि यो टाइममा हजुरले स्वयंलाई आफ्नो करियरतिर चाहिँ विशेष फोकस गर्नुहोस्। स्टुडेन्ट हुनुहुन्छ भने पढाइतिर विशेष फोकस गर्नुहोस्। यति गर्नुभयो भने चाहिँ हजुरहरूको लागि चाहिँ राम्रो रहन्छ, कुनै पनि त्यस्तो दुविधाहरूमा पर्नु पर्दैन स्टुडेन्टहरू। अब विदेशको लागि पनि धेरैजना सोध्नुहुन्छ, विदेशमा के कस्तो रहला, विदेश जाने कि नजाने भनेर सोध्नु भएको छ। हेर्नुहोस् है, विदेशको मालिकको ग्रह भनेको चाहिँ हजुरको चाहिँ चन्द्रमा हो। चन्द्रमा गएर हजुरको सिधै लग्नमा गएर बस्नु होइन, एउटा चाहिँ विदेशको योग बनाइदिइरहेको छ। तर यदि हजुरले पहिले एप्लाई गरिरहनु भएको छ भने हजुर रिजेक्ट हुन सक्ने चान्सहरू एकदम एकदम बढी छ, अथवा क्यान्सल हुनसक्छ, डकुमेन्टमा समस्याहरू आउन सक्छ, किनकि मङ्गलको निच दृष्टि परिरहेको छ। कुनै न कुनै लफडा वैदेशिक यात्राको कुरामा चाहिँ लफडा पर्नेछ र यो टाइममा एप्लाई गर्ने काम चाहिँ नगर्नुहोस्। यदि वर्किङ भिसामा जानुहुन्छ भने, स्टुडेन्ट भिसामा त कुनै समस्या भएन, जान्न सक्नुहुन्छ, तर वर्किङ भिसामा जानुहुन्छ भने चाहिँ यो टाइममा कुनै पनि त्यस्तो देशको लागि चाहिँ ट्राई नगर्नुहोला, किनकि हजुरको चाहिँ पैसा फस्ने कुराहरू आउँछ या चाहिँ कुनै न कुनै समस्याहरू चाहिँ आउने कुराहरू चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि यो टाइममा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। मात्र हजुरको लग्नलाई बलवान बनाउनुहोस्। लग्न एकदम षष्ठम स्थानमा गएर बसिरहेको छ। लग्न सूर्य यानि कि हजुरले आफ्नो इष्टदेवलाई सूर्यलाई चाहिँ विशेष आराधना, पूजा आराधना गर्नुपर्ने हुन्छ। दैनिक रूपमा अर्घ दिनुहोस्, हजुरको पूर्ण रूपमा मनोकामना पूर्ण हुन्छन्। र यो समयमा यदि हजुरहरूसँग क्षमता छ भने कसैलाई सेवा गर्नुहोस्, पशुहरू भयो, विद्यार्थीहरू भए या चाहिँ ब्राह्मणहरू भए होइन, कसैले न कसैलाई सेवा गर्नुहोस्। यानि कि जुन सूर्यदेव षष्ठम स्थानमा हुन्छ यसको प्रतिफल हजुरलाई चाहिँ राम्रो मिल्ने गर्दछ। त्यस्तै हजुरको लग्नलाई बलवान बनाउनु भयो भने हरेक कुराहरू चाहिँ हजुरको लागि प्राप्त हुनेछ। यो समयमा हजुर अलिकति मेहनत बढी गर्नुपर्छ। हेर्नुहोस्, यदि हजुरहरू मेहनतसँग डराउनुहुन्छ भने यो समय हजुरको लागि काम लाग्दैन। मेहनतसँग डराउनुहुन्न, जस्तोसुकै अवस्थालाई पनि म चाहिँ ह्यान्डल गर्न सक्छु भन्ने यदि यो चिज हजुरमा छ भने चाहिँ यो समय हजुरको लागि चाहिँ बेटर रहनेछ भन्दै अब यहाँ मेन कुरा के आउँछ भने अब यो त हजुरको सिंह राशि हुनेहरूको लागि मध्यम समय चलिरहेको छ एक हिसाबले हेर्ने हो भने। र 4 गते मेन भने 1 गते, 2 गते, 3 गते, 4 गते, 1 2 3 4, 10 गते, 11 गते, 12 गते, 13 गते हैन, र साथसाथै हजुरको चाहिँ 20 गते, 22 गते कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोला, शुभ कार्यहरू नगर्नुहोला। यो टाइममा यदि हजुरले यस्ता कर्महरू गर्नुभयो भने हजुरको लागि समस्या अडचनहरू चाहिँ आउने कुराहरू चाहिँ देखिरहेको छ। त्यसले यस्तो समयमा चाहिँ विशेष शुभ कार्यहरू चाहिँ वर्जित छ। अरू दिनमा गरे पनि हुन त अब यो टाइम हजुरको मध्यम खालको छ, सकेसम्म त यो टाइममा कुनै विशेष कार्यहरू थालनी नगर्नुहोस्, कुनै पनि थालनी नगर्नु, किनकि यसले हजुरलाई पछि गएर समस्या दिन सक्ला। त यदि गर्नै पर्ने अवस्था आउँछ भने यी गतेहरूलाई चाहिँ विशेष हजुरले चाहिँ ध्यान दिएर अगाडि बढ्नुहोला। यानि कि सिंह राशि हुनेहरूको लागि चाहिँ मध्यम खालको समय चलिरहेको छ, स्टुडेन्ट होस् या चाहिँ जुनसुकै व्यक्तिहरूको लागि पनि सामान्य किसिमको चाहिँ समय चलिरहेको छ। मेहनत गर्नुहोस् मजाले, त्यसपछि हजुरको भाग्य अटोमेटिक रूपले चाहिँ हजुरलाई साथ दिनेछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।